यो हेर साथी हो, नगर्दा के हुन्छ? ऊ त्यहाँ देख्नुभएको छ त्यो तपाईँले जुम, ऊ त्यो यो कुनै बारी होइन, यो घरको छत हो कि, ए घरको छत हो। छतमाथि क्रेटमाथि राखेको यो अनार अथवा दारिम के भनिन्छ, ऊ हेर्नु त्यहाँ यो रेडी भएको छ। यो अनार रेडी भएको छ, देख्नुभयो नि। अनि यो भयो अकबारे खोर्सानी। अकबारे खोर्सानीमा अदुवा पनि छ, हेर्नु अदुवा पनि छ, अकबारे खोर्सानीको बोट पनि छ। यहाँ खोर्सानी पनि फलेको छ, यहाँ पनि छ, यहाँ पनि छ, अदुवा यहाँ पनि उम्रिएको छ। यसको देखाउनु कारण भन्दाखेरि यदि छोरी मान्छेले गर्छु भन्यो भने त एउटा खाली ठाउँ देखेपछि गर्छ नछ नि त। ए अनार मजाले पाकिरहेछ, छोरी मान्छेले गर्छु भनेर चाह्यो भने त यस्तो सानो ठाउँमा पनि होइन, मेहनतले त फल्छ रहेछ त, यी फलाएको छ त नि। अब त्यो यो अदुवा देखाउनु कारण चाहिँ, यो रोप्नु कारण चाहिँ र खोर्सानी देखाउनु कारण र यो भाँडा देखाउनु कारण चाहिँ के भन्दाखेरि हामीले कम्पोस्ट मल कसरी बनाउने त भन्ने हो। अब उनीहरूले त यो मल त हालेको होइन होला, यी यसरी नै हेर्नु त, अन्डा खोल, प्याजको यो भयो, सब्जीहरू तरकारीहरू उब्रेको होइन, यो धोएर छिलेर बचेकोहरू यसरी हालेर यो खोर्सानी उम्रिँदैछ। हेर्नुहोस्, ए दाना लाग्यो, यो खोर्सानीको दाना लाग्यो होइन, यस्तो पनि यता पनि दाना लागेको छ। यस्तो दानाहरू थुप्रै लागेको छ, यसमा बिस्तारै लाग्छ। हामीले मल बनाउनु मल पाइएन भनेर भन्दा भन्दै पनि यो घरको छतमा यसरी मलहरू बनाएर यहाँ अलिअलि रोपेको छन्, रोपिएको छ। अब यो यहाँ जग्गा नभएको, यो यसमा जग्गा नभए पनि एउटा यो बारीमा पर भुइँमा फल्ने चिज एउटा गमलामा फल्नु भनेको ठुलो कुरा हो। यसमा चाहिँ के सिक्नुपर्छ भन्दा छोरी मान्छेहरूले नगर्दा के हुँदैन भनेर गर्नु त पऱ्यो नि त, गर्दाखेरि त सबै थोक बन्ने हो, नगर्दा त केही पनि बन्दैन। अब यसमा यी यता पनि छ खोर्सानी, अकबारे खोर्सानी, अकबारे खोर्सानी, अनि यो यिनीहरू अनारहरू यो। तर एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने तपाईँहरूले के याद राख्नुहोस् भने तपाईँहरू हामी मतवालीमा पनि राई लिम्बू यिनीहरूको दुईवटा पाटा छ र दुईवटा देउता छ, हुन त एउटा किराँती हो। तपाईँले यो फलेको चिज छ नि, यो अकबारे खोर्सानी भयो भने यो लिम्बू घर हो। यदि यो लिम्बू घरमा देउता मान्ने गरेछ भने तपाईँले यो के भन्छ फल अर्थात् पाकेको बिरुवा, मकै, काँक्रा जेसुकै होस् इत्यादि तपाईँले नभनिकन र नचाडेकन खानुभयो भने तपाईँको मुख बाङ्गिन्छ, किनकि त्यसलाई भन्छ देउता लागेको। यो चाहिँ करेसाबारीमा चाहिँ लिम्बूको देउता हुन्छ होइन, यस्तो फलफुलहरूमा, मकैहरूमा भयो, तपाईँको फलारहरूमा जति फलेको चिजहरू छ, काँक्राहरू भएमा, खोर्सानीकोहरूमा, फुलहरूमा टिप्नु जानुभयो भने तपाईँहरूलाई ककर्क पारेर त्यहीँ बिरामी बनाइहाल्छ, मुख पनि बाङ्गो पार्छ खानुभयो भने। पहिलो त ककर्क पार्छ, खानुभयो भने मुख बाङ्गो पार्छ, मुख बाङ्गो बनाइदिन्छ, यस्तो छ। अनि हाम्रो राईको चाहिँ उनीहरूको तिनवटा चुल्हा हुन्छ, तिनवटा चुल्हामा तपाईँ जानुभयो भने खुत्रुकै बिरामी नि, किनकि राईहरूको तिनवटा चुल्हा छेउमा जानु हुँदैन, किनकि त्यहाँ देउता हुन्छ, देउताले तपाईँहरूलाई गाह्रो बनाइहाल्छ। त्यही भएर होसियार, यसो देखाएको छ, होसियार छ, होसियार गर्नु होला है। लिम्बूहरू घरमा, राईको घरमा भनिहाल तपाईँहरूलाई राम्रो फलेको छ, वाचिङ गरिदिनु भयो, हेर्नुभयो, सब्सक्राइब पनि गरिदिनु होला। यो मैले छोरी मान्छेलाई मोटिभेट गरेको, सब्सक्राइब पनि भन्दै thank you.